नमस्ते, म ज्योतिष लक्ष्मीप्रसाद ज्ञवाली। आज जन्मदिन पर्ने सबैमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। आज विक्रम सम्वत 2079 3 महिना 8 गते बुधबार, सन् 2022 6 महिना 22 तारिक, नलनाम संवत्सर श्री श्री उत्तरायणी र ग्रीष्म ऋतु। सूर्योदय बिहान 5:11, सूर्यास्त बेलुकी 6:01 हुनेछ। चान्द्रमान अनुसार आषाढ कृष्ण पक्षको नवमी तिथि 49 घडी 30 पला उपर दशमी रहेको छ। उत्तरभाद्र नक्षत्र 12 घडी 21 पला उपर रेवती रहेको छ। सौभाग्य योग 10 घडी 43 पला उपर अतिघण्ट रहेको छ। तैतिलकरण 20 घडी 6 पला उपर गर र वाणिज्यकरण रहेको छ। आज अहोरात्र चन्द्रमा मीनमा छन्। मीन चन्द्रमा उत्तर हुन्छन् र जन्मिने जातक मीन राशिका हुनेछन्। विशेषतः मेष राशिका जातकका लागि चन्द्रमाको 12औं गोचर छ। विदेशमा बस्ने व्यक्तिहरूका लागि राम्रो छ। स्वदेशमा बस्ने विभिन्न पेसा व्यवसायमा संलग्न व्यक्तिहरूको आज त्यति राम्रो दिन परेको छैन। खानपिनको खराबीको कारण स्वास्थ्यमा गडबडी, सोचे आँटेका कुराहरू अधुरा रहलान्। अनावश्यक कुरामा विवाद पर्ला। सकभर नयाँ काम नगर्नुहोला, गर्नै परे लाभ शुभ र अमृतमा गर्नुहोला। मेष राशिका जातकले सदा ओम अहङ्काराय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। वृष राशिका जातकका लागि चन्द्रमाको 11औं गोचर छ। यसले प्रशंसा भन्छ। विभिन्न पेसा व्यवसाय स्वदेश विदेशमा रहनुहुने व्यक्तिहरूको आज चौतर्फी प्रशंसा हुनेछ। विगतको भन्दा आम्दानीको दर बढेर जानेछ। रोकिएका कामहरू बन्नेछन्। सोचे आँटेका कुराहरू पुरा हुनेछन्। दाजु दिदी मान्यजनहरूको सहयोग हुनेछ। वृष राशिका जातकले सदा ओम सुशुक्राय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। मिथुन राशिका जातकका लागि चन्द्रमाको दशौं गोचर छ। यसले इष्टवृद्धि भन्छ। विभिन्न पेसा व्यवसाय स्वदेश विदेशमा रहनुहुने व्यक्तिहरूको आज चौतर्फी प्रशंसा हुनेछ। जुन पेसा व्यवसायमा संलग्न हुनुहुन्छ त्यहाँ तपाईँको प्रमोसन पदोन्नतिको चान्स रहेको छ भने सोचे आँटेका कुराहरू पुरा हुनेछन्। रोकिएका कामहरू बन्नेछन्। मिथुन राशिका जातकले सदा ओम बुबुदाय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। मिथुन राशिका जातकका लागि चन्द्रमाको कर्कट राशिका जातकका लागि चन्द्रमाको नवौं गोचर छ। यसले धर्मलाभ धर्म व्यय भन्छ। विभिन्न पेसा व्यवसाय स्वदेश विदेशमा रहने विभिन्न व्यक्तिहरूको आज त्यति राम्रो दिन छैन। विगतको तुलनामा पिता र गुरुको सहयोग कम नै मिल्ला। सामाजिक र आर्थिक क्रियाकलापमा संलग्न भए बापत कामहरू अधुरा रहलान्। काममा रुकावट थकानको महसुस होला। कर्कट राशिका जातकले सदा ओम सम समाय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। सिंह राशिका जातकका लागि चन्द्रमाको आठौँ गोचर छ। यसले कष्ट भन्छ। विभिन्न पेसा व्यवसाय स्वदेश विदेशमा रहनुहुने व्यक्तिहरूको यात्रामा जरुर कष्ट हुन सक्छ। सकभर यात्रा नगर्नुहोला। गर्ने परे लाभ शुभ र अमृतमा गर्नुहोला। सोचे आँटेका कुराहरूमा बाधा अवरोध आउला भने तल्लो शरीर सम्बन्धी समस्या सिर्जना हुन सक्छ। सिंह राशिका जातकले सदा ओम ह्रीं सूर्याय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। जहाँसम्म कन्या राशिका राशि जातकका लागि चन्द्रमाको सातौँ गोचर छ। यसले धनिस्त्री लाभ भन्छ। विभिन्न पेसा व्यवसाय स्वदेश विदेशमा रहनुहुने व्यक्तिहरूको दाम्पत्य जीवनमा सकारात्मक परिवर्तन हुनेछ भने सोचे आँटेका कुराहरू पुरा हुनेछन् भने प्रेम प्रस्तावका लागि पनि तपाईँको आजको दिन राम्रो रहेको छ। कन्या राशिका जातकले सदा ओम बुबुदाय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। तुला राशिका जातकका लागि चन्द्रमाको छैटौँ गोचर छ। यसले आरोग्यता भन्छ। पराक्रम साहस उत्साह उमङ्ग बढेर जानेछ। सोचे आँटेका कुराहरू पुरा हुनेछन्। शत्रुहरू परास्त हुनेछन्। कम्पिटिसनमा सफल हुनुहुनेछ। तुला राशिका जातकले सदा ओम सुशुक्राय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। वृश्चिक राशिका जातकका लागि चन्द्रमाको पाँचौँ गोचर छ। यसले वाणी व्यय भन्दछ। विभिन्न पेसा व्यवसाय स्वदेश विदेशमा रहनुहुने व्यक्तिहरूको सिंचाई सन्तान शिक्षा र सेयर बजारमा उन्नति र प्रगतिमा रुकावट आउला। सोचे आँटेका कुराहरू पुरा नहोलान्। तपाईँ आज सावधान रहनुहोला। काममा गर्दा सकभर लाभ अमृत र शुभमा मात्र गर्ने प्रयास गर्नुहोला। वृश्चिक राशिका जातकले सदा ओम अङ्काराय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत। धनु राशिका जातकका लागि चन्द्रमाको चौथो गोचर छ। यसले कुक्षिरोग भन्छ। विभिन्न पेसा व्यवसाय स्वदेश विदेशमा रहनुहुने व्यक्तिहरूको खानपिनको खराबीको कारण स्वास्थ्यमा गडबडी हुन सक्छ। माता भूमि र वाहन सम्बन्धी समस्या होला। सावधानीका साथ काम गर्नुहोला। आम्दानीको तुलनामा खर्च बढेर जाला भने धनुराशिका जातकले सदा ओम ह्रीं बृहस्पति नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। मकर राशिका जातकका लागि चन्द्रमाको तेस्रो गोचर छ। यसले जय भन्छ। विभिन्न पेसा व्यवसाय स्वदेश विदेशमा रहनुहुने व्यक्तिहरूको भाइ बहिनी र श्रमिकहरूले उल्लेख सहयोग गर्लान्। रोकिएका कामहरू बन्लान्। नयाँ र पुराना क्रियाकलापबाट लाभ लिने अवसर परेको छ। मकर राशिका जातकले सदा ओम शं शनिश्चराय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। कुम्भ राशिका जातकका लागि चन्द्रमाको दोस्रो गोचर छ। यसले वाणी व्यय भन्दछ। विभिन्न पेसा व्यवसाय स्वदेश विदेशमा रहनुहुने व्यक्तिहरूको आज त्यति राम्रो दिन छैन। आम्दानीको तुलनामा खर्च बढेर जानेछ। खानपिनको खराबीका कारण मुखसम्बन्धी समस्या सिर्जना हुन सक्छ। परिवार र कुटुम्बमा मतभेद सिर्जना हुन सक्छ। सावधान रहनुहोला। कुम्भ राशिका जातकले सदा ओम शं शनिश्चराय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत। मीन राशिका जातकका लागि स्वराशि चन्द्रमाले अन्नलाभ भन्छ। विभिन्न पेसा व्यवसाय स्वदेश विदेशमा रहनुहुने व्यक्तिहरूको उन्नति र प्रगतिको दिन छ। पराक्रम साहस उत्साह उमङ्ग बढेर जानेछ। आकस्मिक धनप्राप्तिको योग छ भने तपाईँको उन्नति र प्रगतिका लागि सबै साझेदारहरू संलग्न रहनेछन्। मीन राशिका जातकले सदा ओम ह्रीं बृहस्पति नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ।